नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। नेपाली कङ्ग्रेसको विधान संशोधन समितिले संशोधित विधानको मस्यौदा पेश गरेको छ। 3 महिना लामो छलफलपछि तयार पारिएको मस्यौदा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको बैठकमा पेश गरिएको हो। पार्टीका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले देशभरका पार्टी नेता कार्यकर्तासँग छलफल गरी विधान संशोधन मस्यौदा तयार पारेको कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा नेपाली कङ्ग्रेसको विधानको संशोधित स्वरूप आज प्रस्तुत भएको छ। विधान संशोधन मस्यौदा समितिका संयोजकज्यू सँगै विधान संशोधन मस्यौदा समितिको सिङ्गो टिम आजको बैठकमा केन्द्रीय कार्य समितिमा यसको प्रस्तुतिको क्रममा उहाँहरू उपस्थित हुनुहुन्छ।
संशोधित विधानमाथि छलफल गर्न कङ्ग्रेसले आगामी बिहिबार 13 गते पुनः केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। बैठकले संशोधन सहित सो प्रस्ताव पारित गरेपछि आगामी मङ्सिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने पार्टीको महासमिति बैठकमा पेश हुने पार्टीका प्रवक्ता शर्माले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसकै अर्को खबरमा नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले 2 महिनाभित्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुने सम्भावना नरहेको दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी हुन आइतबार पार्टी कार्यालय साने पुगेका महामन्त्री कोइरालाले थप गरिएको समयभित्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनै नसक्ने प्रतिक्रिया दिनुभयो। विधान विपरीत पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घको वर्तमान पदाधिकारीको समय थप्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
2 महिना नथपेर बरु अरू समय दिनुपर्ने हो। 2 महिनाभित्र अधिवेशन हुन सक्ने सम्भावना म देख्दिनँ। स्वतन्त्र विद्यार्थी चुनावको चुनाव हुँदैछ होइन र, त्योभन्दा पछि गर्नुपर्ने हो।
नेपाल विद्यार्थी सङ्घको थप गरिएको कार्यकाल पनि सकिएपछि अघिल्लो केन्द्रीय समिति बैठकले वर्तमान पदाधिकारीहरूको समय 2 महिना थप गरेको थियो। यसअघि विधानअनुसार नेवी सङ्घको 2 वर्षमा महाधिवेशन गराउन नसकेपछि वर्तमान पदाधिकारीको समय 3 महिना थप गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले तत्काल औद्योगिक व्यवसाय ऐन संशोधन गर्न सरकारसँग माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले समय सापेक्ष हुने गरी औद्योगिक व्यवसाय ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले उद्योग व्यवसाय फस्टाउने खालको नीति अझै सरकारले ल्याउन नसकेको आरोप समेत लगाउनुभयो। उद्योग दिवसको अवसर पारेर काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष राणाले भन्सार छुट लगायतका सुविधा नदिएर सरकारले व्यावसायिक वातावरण बनाउन नसकेको बताउनुभयो।
जबसम्म राम्रो नीति हुँदैन तबसम्म लगानी विस्तार या वैदेशिक रोजगारी पनि आउन सक्दैन। त्यसकारणले समय सापेक्ष रूपमा चाहिँ हामीले आफ्नो पोलिसीलाई चाहिँ चेन्ज गरिराख्नु पर्ने पनि आवश्यकता छ। जस्तै औद्योगिक व्यवसाय ऐन आएको थुप्रै वर्ष हुँदा पनि यसको नियमावली अगाडि आएको छैन।
सरकारले व्यावसायिक वातावरण बनाउन नसकेको भनेर आरोप लगाइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भने उद्योग सञ्चालनका लागि आवश्यक वातावरण नबनेको भनेर उद्योगीहरूले अन्तर्राष्ट्रिय लगानी आउने वातावरण पनि बिगारेको आरोप लगाउनु भएको छ।
उद्योगी व्यापारी र सरकार बीचमा जस्तो पक्ष विपक्षमा हुन्छ सदनमा, म आएदेखि त्यस्तै जुहारी चल्दै आएको। उद्योगी व्यापारी साथीहरूले चाहिँ सरकार ठिक छैन, यसका नीति ठिक छैन, सरकारको व्यवहार ठिक छैन। हामी भन्छौँ यहाँ उद्योगी मानसिकता छैन। खास गरी म आएदेखि मैले भन्ने गरेको छु, यहाँ उद्योगी मानसिकता छैन, व्यापारी मानसिकता हो। मतलब टोटल छैन भने पनि होइन फेरि, तर पर्सेन्टेज के हो भन्ने कुरा आउँछ। नेपालमा पर्सेन्टेज बढी चाहिँ तपाईँको व्यापारी मानसिकता छ।
उद्योगीहरूले उद्योग स्थापनामा जोड नदिएर व्यापारी मानसिकता मात्र राखेर उल्टो बाटो लिएको मन्त्री यादवको आरोप छ। मन्त्री यादवले स्वदेशी उद्योगमा जोड दिएर अघि बढ्न पनि उद्योगीहरूलाई आग्रह गर्नुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आइतबारबाट देशभर सुरु भएको छ। सबै प्रदेश, जिल्ला समन्वय समिति र स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आह्वानमा सुरु गरिएको अभियानमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले महिला हिंसा हुनै नदिने गरी महिलालाई सशक्त बनाउने घोषणा गर्नुभयो। उहाँले एक वर्षभित्र महिला हिंसाको घटनामा उल्लेख्य कमी ल्याइने दावी समेत गर्नुभयो। कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले महिला हिंसा हुन नदिन वडा तहसम्म अभियान सञ्चालन गरिएको स्पष्ट पार्नुभयो। उहाँले महिला हिंसा हुन नदिन सरकारले स्थानीय तहदेखि नै सशक्त अभियान चलाउने योजना अघि सारेको बताउनुभयो।
महिलाहरूलाई हिंसा विरुद्ध नाइ भन्न सक्ने गरी उनीहरूको मनोबल उठाउने प्रयत्न गरिनेछ। महिला हिंसाका अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने सङ्कल्प र अभियानलाई अगाडि बढाइनेछ र पूर्ण रूपले लैङ्गिक हिंसामुक्त तत्काल बनाउन नसकिए पनि अर्को वर्ष यही हिसाबले कार्यक्रम मनाइरहँदा महिला हिंसामा उल्लेख्य कमी आएको एउटा आधार सृजना गर्ने गरी यो अभियान सञ्चालन हुनेछ।
अब विदेशको खबर। बेलायती सेना प्रमुखले आफ्नो देशको सुरक्षामा कुनै आतंकवादी समूहको भन्दा रुसबाट बढी खतरा रहेको आरोप लगाएका छन्। बेलायती सेना प्रमुख जनरल मार्क कार्लेटन स्मिथले the telegraph दैनिकले लिएको अन्तर्वार्तामा बेलायतलाई इस्लामिक स्टेट IS र अलकायदाभन्दा रुसी पक्षबाट खतरा बढिरहेको बताएका छन्। कार्लेटन स्मिथले मस्कोले आफ्नो राष्ट्रिय हितका नाममा पश्चिमी सुरक्षा संवेदनशील क्षेत्रमा आफ्नो सेनालाई प्रयोग गर्न चाहेको देखिएको बताएका छन्। अहिले रुसले बेलायतको राष्ट्रिय सुरक्षामाथि IS वा अलकायदाले भन्दा व्यापक खतरा निम्त्याएको उनले बताएका छन्। रुसले बेलायत तथा पश्चिमा मुलुकमा खास गरी साइबर, स्पेस तथा सामुद्रिक सतहमुनि हुने गैर परम्परागत क्षेत्रहरूमा योजनाबद्ध तरिकाले सुरक्षा खतरा बढाएको उनको आरोप छ। विदेशपछि अब स्पोर्ट्सको प्रसङ्ग। दक्षिण अमेरिकी महादेशीय फुटबल क्लब फुटबल प्रतियोगिता कोपा लिबर्टाडोरेज अन्तर्गत फाइनल खेलको दोस्रो तथा निर्णायक लेग स्थगित भएको छ। रिभर प्लेटका समर्थकले बोका जुनियर्सको टिम बसमा आक्रमण गरेपछि लेग स्थगित भएको हो। दुई चिरपरिचित अर्जेन्टिनी क्लब बीच हुन लागेको फाइनल निर्धारित समयभन्दा 24 घण्टा पर सारिएको छ। खेल आइतबार राति नेपाली समयअनुसार 1:45 बजेदेखि सुरु हुनेछ। रिभर प्लेटले ट्विटर मार्फत उसको मैदानमा हुन लागेको निर्णायक दोस्रो लेग एक दिनका लागि सारिएको जानकारी दिएको हो। अर्जेन्टिनी मिडियाका अनुसार टिम बसमा आक्रमण भएपछि सिसा फुटेर बोकाका खेलाडीहरूलाई चोट लागेको छ। साथै आक्रमणकारीलाई तितरबितर पार्न प्रयोग गरिएको अश्रु ग्यासले खेलाडीहरूलाई पनि असर गरेको बताइएको छ। कार्लोस टेभेज लगायतका बोका जुनियर्सका खेलाडीहरू रिङ्गटा लाग्ने र बान्ता गर्ने समस्याका कारण टिम डाक्टरसँग उपचाररत छन्। बोकाको ड्रेसिङ रुमबाट बाहिरिएको भिडियोमा खेलाडीहरू चोटग्रस्त तथा निराश देखिएका थिए। बोकाका पाब्लो पेरेज र गोन्जालो लामाडोलाई अस्पताल लगिएको थियो। उनीहरूको बसको झ्यालको सिसा फुटेर आँखा र टाउकोमा चोट लागेको छ। फाइनल खेलका लागि पाहुना टोली बोका जुनियर्स रिभर प्लेटको घरेलु मैदान स्टाडियो मेनुमेन्टल छिर्न लाग्दा यो आक्रमण भएको हो। यी दुई बीच बोकाको मैदानमा खेलिएको पहिलो लेग 2-2 गोलको बराबरीमा सकिएको थियो। त्यसैले उपाधिका लागि यो खेल निर्णायक हुनेछ। अर्जेन्टिनाका यी दुई क्लब बीचको शत्रुता संसारभर चर्चित छ। सन् 2013 यता यी दुई क्लब बीचको खेलमा होम टिमका समर्थक मात्र रङ्गशाला प्रवेश गर्न पाउँछन्। 3 वर्ष अगाडि यही प्रतियोगिताको प्री क्वार्टर फाइनलमा बोका समर्थकले रिभर प्लेट समर्थकलाई आक्रमण गरेका थिए। त्यतिबेला बोकालाई कारवाही गरी रिभर प्लेटलाई क्वार्टर फाइनलमा प्रवेश गराइएको थियो। खेलकै अर्को प्रसङ्ग, इङ्ल्यान्डलाई हराउँदै आइसिसी महिला T20 विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। इङ्ल्यान्डले दिएको 106 रनको लक्ष्य 15.1 ओभरमा 2 विकेटको क्षतिमा भेट्टाउँदै अस्ट्रेलियाले उपाधि जितेको हो। अस्ट्रेलियाको जितमा एस्लिक गार्डनर 33 तथा कप्तान मेग लेनिन 28 रनमा not out रहे। ओपनर जोडी हाल्सा हेलेले 22 तथा बेथ मेनेले 14 रन जोडिन्। टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्ड 19.4 ओभरमा 105 रन बनाउँदै समेटिएको थियो। उसका लागि डेनले वेटले सर्वाधिक 43 रन बनाउँदा कप्तान हिथर नाइटले 25 रनको योगदान गरिन्। अन्य कुनै पनि खेलाडीले 7 रनभन्दा बढी बनाउन सकेनन्। इङ्ल्यान्डको पारी ध्वस्त बनाउने क्रममा एस्लिज गार्नरले 3 तथा जोयरिजा वेयरह्याम्प र मेगान स्टुटले 2-2 विकेट लिएका थिए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।